आइजिजिएफ प्रार्थी वन्दना राईज्यूमाथि बालासन, न्योर बालासनमा प्राणघातक घातक हमला भयो भनेर। अनि उक्त विषयलाई हामी आइजिजिएफको तर्फबाट घोर भर्त्सना जनाउँदछौँ। र कुरा के हो भन्दाखेरि हेर्नुहोस्, आज एकजना नारी प्रार्थीमाथि प्रजातान्त्रिक मोर्चाको क्याडरहरूले खुकुरी प्रहार गर्ने साहस गर्दैछ। त कसको आँटमा? एकापट्टि तपाईँहरूको अध्यक्ष अनित थापाज्यूले भन्नुहुन्छ कि हामीले शान्ति फर्काएर ल्यायौँ, गणतान्त्रिक ढङ्गमा दार्जिलिङमा बोल्ने अधिकार हामीले दिएको भन्दैछ। अनि अर्कोपट्टि तपाईँहरू खुकुरी बोकेर चाहिँ एकजना प्रार्थीमाथि, त्यो पनि नारीमाथि हमला गर्नु जानुभयो। तपाईँहरू मरद हो के त हौ? तपाईँहरू मरद हो के त? हेर्नुहोस्, चुनाव गणतन्त्रमा चुनावलाई हामी एउटा चाडको रूपमा लिन्छौँ अनि यो चाडलाई हर्षको साथमा मनाउनुपर्छ भन्ने हाम्रो सोच छ। अनि तपाईँहरू चाहिँ यति बिचमा डराउनु भएको रहेछ भनेर यहाँबाट स्पष्ट हुँदैछ कि तपाईँहरू आज एउटा नारीलाई धरी खुकुरी प्रहार गर्ने आँट आउँदैछ तपाईँहरूलाई। मतलब तपाईँहरू मनबाट डराउनु भएको। हेर्नुहोस्, हामी हताश हुँदैनौँ। त्यसैले हामी दार्जिलिङको सम्पूर्ण जनतालाई भन्छौँ, यस्तो प्रकारको दुईमुखे साँपहरूलाई चाहिँ पालेर राख्नु हुँदैन। सत्तामा चौकी दिएर तपाईँहरूले राख्नुहुन्छ नि दुईमुखे साँप, एकपट्टिबाट शान्तिको राप अलाप्दैछ, अर्कोपट्टि बाटो ढुकेर प्रार्थीहरूलाई हमला हुँदैछ। हेर्नुहोस्, यस्तो प्रकारको दुईमुखी नीति कृपया दार्जिलिङमा चलाउने प्रयास नगर्नुहोस्, कुप्रयास नगर्नुहोस्। भोलिको दिनमा यस्तो सानो सानो घटनाहरूले गर्दा दार्जिलिङमा ठुलो दुर्घटनाहरू घट्ने सम्भावना हुन्छ। अनि आज तपाईँहरू आइजिजिएफसँग किन यति डर लाग्यो, किन डराउनु भएको भन्ने कुरा हामीलाई अचम्म लाग्छ। हेर्नुहोस् है, आज आइजिजिएफले जित्यो भने तपाईँहरूको भ्रष्टाचार, जुन भ्रष्टाचार छ नि, हामीले अहिलेसम्म त भ्रष्टाचारको खुलासा मात्रै गर्दैछौँ, भण्डाफोर मात्रै, अनि कारवाही हुन्छ भन्ने डरले हो भनेर हामीलाई एकदम थाहा भइसकेको छ। त्यसैले जनतालाई पनि हामी भन्न चाहन्छौँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङको जनतालाई पनि कुनै पनि हालतमा यी भ्रष्टाचारीहरूलाई भोट दिएर विजय गराउने गल्ती नगर्नुहोस्। यदि यो गल्ती भयो भने तपाईँको अझै 5 वर्ष पस्ताउनु पर्ने हुन्छ। प्रजातान्त्रिक मोर्चा प्रेसिडेन्ट अनित थापाज्यूको पनि बयान हामीले सुन्यौँ। अनि यदि मेरो पार्टीको क्याडर हो भनेदेखि कारवाही गर्छु भन्ने प्रकारको तपाईँले एउटा बयान दिनुभएको रहेछ। दाजु, दुईमुखे कुरा चाहिँ नगरिदिनुहोस् प्लिज। किन भन्दाखेरि तपाईँले मेरो पार्टीको क्याडर हो भने भन्नुहुँदैछ, यदि होइन भनेदेखि त्यो जो खुकुरी प्रहार गर्ने मान्छे छ अमर लामाज्यूसँग चुनाव प्रचारमा सँगसँगै चाहिँ के गर्दै थियो? हेर्नुहोस्, के गर्दै थियो? तपाईँको क्याडर हो भने होइन हो, अनि कारवाही कस्तो लिनुहुन्छ हामी त पत्याउँदैनौँ। किनभनेदेखि आजभन्दा अगाडि विगतको दिनमा नि पत्रकार मनोज बोगटी अनि उमेश भाइलाई, उमेश परियारलाई टिस्टामा कुट्नेहरू त तपाईँकै अङ्गरक्षक भएर घुमिरहेछ त, यहाँ चुल्ठो बाँधेकोहरू छ नि, यस्तो गरेर पखेटा फिजाएको जस्तो गरेर चाहिँ भयङ्कर फुर्के भएर तपाईँकै अगाडि पछाडि घुम्दैछ। पत्रकार कुट्नेहरू तपाईँसँग घुम्दैछ, कारवाही गर्छु भन्नुहुन्छ, कसरी विश्वास गर्नु? अनि विगतको दिनमा सुदन गुरुङ जस्तो एकजना भाइलाई, युवालाई खुल्याम बजारमा हमला गर्नेहरू तपाईँसँगै तपाईँको पार्टीमा हिँडेर छ, कसरी कारवाही गर्छ भन्नु भन्नुहोस् त। अनि आज वन्दना राईज्यूलाई खुकुरी प्रहार गर्ने, हमला गर्ने व्यक्ति चाहिँ अमर लामा सरको वरिपरि घुम्दैछ, कसरी पत्याउनु तपाईँको यो दुईमुखे कुराहरूलाई भन्नुहोस् त। दाजु, दार्जिलिङमा तपाईँले शान्ति फर्काइले शान्ति फर्काइले भन्नुहुन्छ नि, यहाँ कतिजना, अब म नाम भन्न चाहदिनँ, तपाईँले कस्तो प्रकारको शान्ति फर्काउनु ल्याएको छ र कस्तो खाले अशान्ति फैलाउनु भएको थियो भन्ने कुरो चाहिँ यहाँ दार्जिलिङको एकजना प्रार्थी हुनुहुन्छ, अहिले चुनावी मैदानमा प्रचार प्रसार गर्दै उहाँलाई सोध्नुहोस् न, उहाँले आफूले भोगेको कुरो कुनै दिन आफै मुखबाट भन्नुहुन्छ। तपाईँले कस्तो खाले शान्ति ल्याउनु भएको थियो, बिचराको रातको निन्द्रा हराम गरेको थियो नि, हो कि होइन भन्नुहोस् त, त्यो उहाँलाई सोध्नुहोस्, उहाँलाई थाहा छ। अनि तपाईँले कारवाही गर्छु भने त ढोङ नरच्नुहोस् दाजु, ढोङ नरच्नुहोस्, बरु स्पष्ट हामी अब हारिसकेको छौँ, हामी डराइसकेको छौँ भनेर भनिदिनुहोस् न। हामी डराइसकेको छौँ, त्यसैले जनतालाई आतङ्कित पराएर हामी जित्ने प्रयास गर्दैछौँ भन्नुहोस्। तर अहिलेको जनता चाहिँ तपाईँहरूको खुकुरी डन्ठासँग डराउँदैन है, किनकि अहिलेको जनता यस्तो छ कि जुलुसमा कम्ती निस्किन्छ, घरबाट त्यो जुलुसमा जाने हुद्दा अनि त्यो बोल्ने व्यक्तिहरूको मुद्दा सबै घरबाट हेरेर, सोसियल मिडियामै हेरेर कहाँ भोट हाल्नुपर्ने मन बनाइसकेको छ। अहिलेको जनतालाई तपाईँ जतिको लाटा लठुवा छ भनेर नसम्झिनुहोस्। हेर्नुहोस् चुनाव पछाडि के हुन्छ भनेर। दाजु त्यो खाले हुँदैन, त्यस्तो चल्दैन है, चल्दैन। अनि भाइ बहिनीहरू, तिमीहरू आज सत्ताको आडमा एकजना नारीमाथि, एकजना पत्रकारमाथि, एकजना सोसियल वर्करमाथि, समाजसेवीमाथि हमला गर्दै हिँड्दैछौ नि, यस्तो भएर फुर्के भएर भाइ हो, सत्ता पछाडि नि भिजेको मुसा जस्तो हुन्छौ तिमीहरू। पुच्छर कुकुर, त्यो पुच्छर लुकाएको कुकुर हुन्छ नि, त्यस्तै छ्याप्पै पुच्छर लुकाएर हिँड्ने हुन्छ। हामीलाई थाहा छ तिमीहरू 15 दिन पनि विपक्ष पार्टी गर्नु नसक्नेहरू हामीलाई थाहा छ, किनकि विगतमा देखेको हो नि त हामीले। हामी त अपोजिसन पार्टी गरेको त कैयौँ वर्ष भयो, आधा उमेर वर्ष जस्तो हामीले, आधा उमेरमा बेसी चाहिँ हामीले अपोजिसन विपक्ष गरेर चाहिँ हामीले चाहिँ जनताको आवाज उठाइरहेको छौँ, जनताको हक र अधिकार उठाइरहेको छौँ, गणतान्त्रिक अधिकारको कुरा गरिरहेछौँ। तर तिमीहरू चाहिँ पुलिसको डन्ठा देख्ने बित्तिकै होइन, खाकी देख्ने बित्तिकै, पाङ्ग्रे ड्रेस देख्ने बित्तिकै नि, कम्बाइड ड्रेस देख्ने बित्तिकै फ्याल फ्याल आँसु झार्दै रोएको हामीले देखेको छौँ। आज तिमीहरू त्यही सत्ताको आडमा जनता धम्काउने हुँदैन, थाहा छ हामीलाई। तिमीहरू जस्तो सत्ताबाट बाहिरिन्छौ नि, त्यस्तै 15 दिनभित्र तिमीहरू को सत्तामा पुगेको छ त्यहाँ खुट्टा ढोक्न पुग्छौ तिमीहरू। त्यो क्याटेगोरीको मान्छे हो। अहिले सत्ताको आडमा धम्काउने कोसिस चाहिँ नगर्नु। तिमीहरूलाई के भन्नु, मरद भन्नु? एउटा लेडीमाथि, एकजना नारीमाथि खुकुरी प्रहार गर्ने, त्यही लेडीहरूले चाहिँ नि तिमीहरूलाई लुङ्गी ओढाएर कुट्दाखेरि चाहिँ तिमीहरूले थाहा पाउँछौ तिमीहरूको औकात कतिको रहेछौ तिमीहरू भनेर। औकात देख्छौ तिमीहरूले त्यति बेला चाहिँ। अहिले चाहिँ जुन नेताले चम्काउँदा तिमीहरू चम्किँदैछौ नि, त्यो नेताले चिन्दिनँ भन्छ। देख्यौ आज पर्ने बित्तिकै मेरो पार्टीको क्याडर हो भने भन्छ, किन होइन? अमर लामा सरसँग सँगसँगै घुमिरहेको छ त, कसरी होइन तपाईँको पार्टीको? परेको बेलामा हुँदैन है भाइहरू, होसियार बस्नु। त्यही नारीले लुङ्गी ओढाएर तिमीलाई औकात देखाइदिँदा म थाहा पाउँछु।